चाहिँ विकास गरौँ। हामी आँखा चिम्म गरेर फर्मुला बनाएर नपढौँ, त्यसको अर्थ चाहिँ त्यो अन्धाधुन्दा पढाइयो जस्तो लाग्छ। तपाईँहरूले पहिला त्यो लोकेसन अवस्थिति कहाँ छ भन्ने कुरा थाहा पाउनु पर्यो, पछिसम्म काम लाग्छ। तपाईँ एकपटक त्यो कुरा आज गएर तपाईँले विश्वको भूगोल पढ्दा सातवटै महादेश कहाँ छन्, अनि त्यसै गरेर महासागरहरू कहाँ छन्, पूर्व पश्चिम कहाँ छन् भन्ने कुरा त्यो म्याप तपाईँलाई दिमागमा चाहिँ छाप पर्नु पर्यो। जस्तो एप्पल भन्ने बित्तिकै तपाईँहरूलाई मैले के भन्नुपर्छ सबै कुरा आउँछ तपाईँहरूलाई एप्पलको बारेमा, स्याउको बारेमा। त्यसै गरेर तपाईँहरूलाई विश्वको चाहिँ भूगोल भन्ने बित्तिकै, वर्ल्ड म्याप भन्ने बित्तिकै हरेक महादेश कहाँ कहाँ छ, लोकेटेड कहाँ कहाँ छ, पूर्व पश्चिम उत्तर दक्षिण के छ, अनि त्यसै गरेर महासागरहरू त्यसै कहाँ कहाँ छ भन्ने कुरा मैले भन्ने बित्तिकै तपाईँलाई ठ्याक्क याद हुनु पर्यो। अलिकति टाइम लाग्छ, तर एकपटक सम्झिनु भयो भने जिन्दगीभर बिर्सिनुहुन्न। तपाईँलाई स्याउको बारेमा मैले भनिराख्नु पर्दैन नि, सधैँ थाहा हुन्छ। हो, त्यसरी नै छाप बसाल्नुपर्छ कतिपय कुराहरूमा। घोक्नुभयो भने।